रमाइलो फिल्मी कुरामा चर्चा गर्दैछौँ। ज्ञानेन्द्र शाही माथि आक्रमण गरेको आरोपमा चितवन प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। यो विषयमा पनि चर्चा गर्दैछौँ। सँगसँगै यो विषयमा ज्ञानेन्द्र शाही के भन्छन् यो पनि हामी तपाईहरुलाई राख्दैछौँ। त्यसले गर्दा भिडियोलाई पुरै हेरेर साथ दिनुहोला। नेपालका लागि नेपाली अभियानमा संलग्न शाहीमाथि असोज 11 गते भरतपुरमा आक्रमण भएको थियो। शाहीले आफूलाई भ्रष्टाचार विरोधी अभियानको अभियन्ता बताउँदै आएका छन्। शाहीमाथि भरतपुरमा दिउँसै आक्रमण भएको थियो। उनको टाउकोमा चोट देखिएपछि उपचारको लागि उनलाई काठमाडौँ ल्याइएको थियो। पक्राउ परेका व्यक्तिका विषयमा चितवन प्रहरीले आधिकारिक जानकारी सार्वजनिक गरेको छैन। प्रहरी स्रोतका अनुसार प्रहरीले आइतबार भरतपुर 11 का 33 वर्षीय अविरल पोखरेललाई नियन्त्रणमा लिएको छ भने शाहीमाथि आक्रमण भएपछि कार्तिक 1 गते ज्यान मार्ने उद्योगमा उजुरी परेको थियो। यही विषयको लागि उनी मानवाधिकार आयोग पनि धाइरहेका छन्। आज पनि उनी मानवाधिकार आयोगबाट फर्किएपछि मिडियाकर्मीसँग केही कुरा उनले राखेका छन्। आउनुहोस् हेरौँ उनले राखेको यी कुराहरू।
स्थानीय सरकारमा भ्रष्टाचार यति धेरै छ कि जसको हामीले सोच्न पनि सक्दैनौँ। जति बजेट आउँछ त्यसको 80% भन्दा बढी बजेट तपाईँको फर्चुअल खर्च छ। अनि यहाँ यसरी खर्च भयो भनेर त्यहीँ स्थानीय सरकारको पैसा त्यहीँका नागरिकलाई दियो भने के मैले गल्ती गरेँ जस्तो लाग्छ?
आज मानवाधिकार आयोगमा कोसँग भेट भयो तपाईँको, होइन?
सचिवज्यूसँग भेट भयो होइन, उहाँले अहिले पनि अझै पनि तपाईँको सन्तोष पनेरुलाई पक्रिनलाई चितवन सिन्धुपाल्चोक प्रहरीलाई पनि इन्फर्म गर्ने भन्नुभएको छ।
अनि के? हजुर।
ऊ अहिले खुलमखुला परिवार लगेर हिँडिराखेको छ। सन्तोष पनेरू जो अपराधी हो होइन, उसले भाला हान्न आएको छ, ऊ त्यसको नेतृत्व गरेको छ होटल ग्लोबलभित्र उसले, जसको क्याब हामीले ल्याएर आएका छौँ। अनि भने पछाडि ऊ घुमिराखेको छ। मानव अधिकार भन्छन्, लोकतन्त्र भन्छन्, तर लोकतन्त्र भएन यस्तो है।
ज्ञान सर, जस्तो तपाईँले पटक पटक यो घटनाको योजनाकार चाहिँ प्रचण्ड र रेणु दाहाल भनिरहँदाखेरि अहिले विभिन्न सामाजिक सञ्जालमा चाहिँ रेणु दाहालको ड्राइभर सञ्चालक ड्राइभर नै अहिले पक्राउ परेको छ भने यसले सङ्केत के गर्दैछ?
हो, रेणु दाहाल त मुख्य योजनाकार हो। रेणु दाहाल त मुख्य योजनाकार, मुद्दामा नामै हामीले प्रचण्ड र रेणु दाहालको दिएको छ। त्यो योजनालाई कार्यान्वयन गर्ने मान्छे एसपी दानबहादुर मल्ल, ऊ योजनाकार, ऊ सहायक योजनाकार। अब रेणु दाहालले स्वयं मलाई सामाजिक मिडियामै आएर ज्ञानेन्द्र शाही आयो भने हामी उसलाई ठिक बनाएर पठाउँछु भनेर सामाजिक मिडियामै आएको छ नि, इन्टरभ्यू नै आएको छ नि उसको। अनि मलाई पक्राउ, मलाई कुटपिट हुने बित्तिकै तपाईँको त्यसको जस्ट तपाईँको आधा घन्टा पनि बितेको हुँदैन, उसले फेसबुक स्ट्याटस थाइल्यान्डबाटै कताबाट लेख्छन्, आज एकजना मान्छेलाई ठिक खेलाइयो, सम्झाएर बुझाएर पठाइयो भनेर। रेणु दाहाललाई म आग्रह गर्छु, रेणु दाहाल तिमी महारानी नबन, महारानी धेरै नबन, किनभने लोकतन्त्र रेणु दाहालले मात्र ल्याएको होइन, लोकतन्त्र मेरो पनि योगदान छ, नेपालका तमाम नागरिकको 3 करोड नागरिकको योगदान छ। घरको पेवा नसम्झौँ लोकतन्त्र। अनि अर्को कुरा के भन्छु भने कानुनी राज्यको पालना गर्न दिनुहोस् रेणु दाहालले। कानुनी राज्यको पालना गर्न दिनु भएन भने नेपालका नागरिकले त्यो दिन आउला भोलि है, हामी त्यसरी तपाईँलाई भन्दैनौँ, त्यो दिन आउला कि खुलेआम सडकमा हिँड्न नसक्ने अवस्था पनि सिर्जना होला नेपालका नागरिकहरू एकजुट भयो भने। त्यो आफ्नो खाल्डो आफै नखन्नुहोस् रेणु दाहाल।
जस्तो अब घटनामा एकजनालाई चाहिँ संलग्न त एकजनालाई चाहिँ पक्राउ परेको छ, यो एकजनाबाट चाहिँ अरू त्यहाँ संलग्न व्यक्तिहरूलाई पक्रिन कतिको प्रमाणहरू फेला पर्छ जस्तो लागेको छ?
यदि चितवन प्रहरीले साँच्चै पक्रिने, छातीमा हात राखेर पक्रियो भने आधा घन्टामा सबैलाई पक्रिन सक्छ, आधा घन्टा पनि लाग्दैन। मलाई हानेको भोलिपल्टको दिनमा सन्तोष पनेरू गएर दानबहादुर मल्लसँग सेल्फी खिच्छ क्या, तपाईँ आफै सोच्नुहोस् न। अब मुद्दा दिएको छ, नाम दिएको छ, फोटो पठाएको छ, आधा घन्टा लाग्दैन चितवन प्रहरीले पक्राउ गर्यो भने होइन। कि त मलाई भन्नु पर्यो नेपालको संविधान उल्लङ्घन गर्यो, कि त नेपालको संविधानमा लेखेको छ कि प्रचण्डका विरुद्धमा बोल्ने मान्छेलाई भन्दा पनि भ्रष्टाचारको विरुद्धमा बोल्ने, चाहे प्रचण्ड होस् चाहे शेरबहादुर देउवा चाहे मै भोलि ज्ञानेन्द्र शाही म किन नहौँ, मैले गलत गरेको छु त मेरो विरुद्धमा बोल्ने अधिकार छ नि नेपालको सबै नागरिकको, लोकतन्त्रमा त्यो अधिकार दिएको छ नि।
छ, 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 छ। हो।
भने पछाडि कि त अब लुटेरै खान पर्छ, लुटेर लुटेर खान पाइन्छ, भ्रष्टाचार अरबौँ गर्न पाइन्छ। चितवनमा रेणु दाहालको 1 अर्बको तपाईँको रकम हिनामिना छ, कर्मचारीको नाममा भनेर 1 अर्बभन्दा बढी पैसा निकासी गरेकी छन्, कर्मचारीको तलब जम्मा 22 करोडदेखि 20 करोड हुन्छ, अनि बाँकी पैसा कहाँ गयो? त्यही पैसा म चितवनमा भन्न गएको थिएँ नागरिकलाई, यिनले आक्रमण गर्यो। भने पछाडि कि त त्यो संविधानमा लेखिदिनु पर्यो कि हाम्रा विरुद्धमा बोल्ने मान्छेहरूलाई तह लगाउँछ। अर्को कुरा भनेको देशैभरि छरिएर बसेका केही फेसबुकमा सामाजिक सञ्जालमा केही विरोध गर्ने त्यो विरोध गरेका साथीहरूलाई भन्छु, अहिले विरोध नगर साथीहरू, हामी यो मुलुक बनाउन लागेका छौँ, यो मुलुक तिमीहरूको पनि हो। आज दुई चार पैसा पाउनुभयो होला साथीहरू, ठेक्का पाउनुभयो होला प्रचण्डको कार्यकर्ता भएर, केपी शर्मा ओलीको कार्यकर्ता भएर ठेक्का पाइएको छ, स्थानीय सरकारले टेन्डर हालिदिएको छ, त्यो टेन्डरमा पैसा खान पाउनुभयो होला। तर तपाईँका केटाकेटीको भविष्य यही दुई चार पैसाले भोलि भविष्य बन्ने होइन। भविष्य बन्ने बाटोमा जाउँ, भ्रष्टाचारको अन्त्य गरौँ, कानुनी राज्यको पालना गरौँ। तपाईँ हाम्रै सन्तानका लागि हो। तपाईँहरूले अहिले मेरो विरोध गरेर केही हुनेवाला छैन। तपाईँले मेरो विरोध गर्नु भनेको अहिले आफ्नो विरोध आफै गर्नु हो, आफ्नी सानी जन्मिसकेको बच्चाको मुखमा तपाईँको बुझो हाल्नु हो। भोलि स्वास्थ्य फ्रीमा गर्न सकिन्छ, शिक्षा फ्री, भ्रष्टाचार मात्र रोकियो भने स्वास्थ्य र शिक्षा फ्रीमा गर्न सकिन्छ। यहाँ तपाईँको खरदारले खाएको 2000को घुसभन्दा नीतिगत भ्रष्टाचार ठुलो छ। त्यो भ्रष्टाचारको अन्त्य गरौँ सबै ठाउँबाट भनेर हामी एकजुट भएर लाग्यौँ भने तपाईँ हाम्रै केटाकेटीको भोलि भविष्य बन्ने हो।
बन्ने।
अनि विदेशमा गएका म हेर्छु कहिलेकाहीँ फोटो, मेरो विरोध गरिरहेको हुन्छ, विदेश कतारमा सेक्युरिटी गार्ड गरिरहेको हुन्छ त्यो मान्छे। ती मान्छेलाई म आग्रह गर्छु, यहीँ नेताकाले गर्दाखेरि, यहीँ नेताले भ्रष्टाचार गरेर अरबौँ खरबौँ कुम्ल्याएको हुनाले आज तिमीहरू कतारमा काम गर्न बाध्य छौ, मलेसियामा काम गर्न बाध्य छौ, खाडी अरबमा काम गर्न बाध्य छौ, अमेरिका युरोपमा गएर तपाईँको दुःख सुख गरेर आफ्नो सपना त्यहाँ देख्न बाध्य छौ। त्यही भएर आग्रह छ, अहिले भ्रष्टाचार व्यथितिको यो अन्याय अत्याचारको विरोधमा पनि त्यसको विरोध गर्नु भनेको आफ्नो विरोध आफै गर्नु हो, आफ्ना केटाकेटीको भविष्य आफै रोक्नु हो। त्यही भएर आग्रह गर्न चाहन्छौँ, पोजिटिभ बाटोमा जाउँ, भ्रष्टाचारको अन्त्य गरौँ, होइन, मुलुकलाई समृद्धिको बाटोतिर डोर्याउँ।
यो चितवनमा समातिएका पोखरेल भन्नुभयो तपाईँले, उनलाई कारवाही हुन्छ, उनकै माध्यमबाट अरू पनि तपाईँमाथि आक्रमण गर्नेहरू पक्राउ पर्छन् भन्नेमा विश्वास छ कि छैन?
विश्वास भएन भने अन्तर्राष्ट्रिय अदालत जान्छौँ हामी, घोग्रे ठ्याक लगाएर छाड्छौँ। विश्वास कहाँ जान्छस् मछली तेरै घडिया, कहाँ जान्छौ? पानी मुनि लुक्छौ, लुकेर देखाऊ। मैले च्यालेन्ज गरेँ भाइ, किनभने नेपालमा संविधान छ, कानुन छ, कति दिन शक्ति र पावर टिक्छ। ल ठिक छ, भोलि म मरुला, मलाई मार्लान्, तर म मरिसके पछाडि पनि त यो मुद्दा त रोकिँदैन।
हो। ए अहिले के चर्चा भइरहेको छ भने ज्ञानेन्द्र शाहीमाथि आक्रमण गर्नेहरूलाई जोगाउनका लागि उक्त आक्रमण गर्ने भूमिकामा चाहिँ कम सहभागी भएका व्यक्तिलाई ल्याएर चोख्याउन खोजियो भन्ने विश्लेषण भइरहेको छ।
हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो त 100% हो। किनभने सन्तोष पनेरुलाई घोग्रे ठ्याक लगाएर पक्रिन सकिहालिन्छ नि, खुलेआम घुमिराखेको छ, ऊ हिरो भएको छ, फोटो खिच्छ, सेल्फी खिच्छ। अस्ति सिन्धुपाल्चोकको सुकुटेमा गएर बस एक्सिडेन्ट भयो भने फोटो खिचेर बसिरहेको थियो, हिजो चौतारामा थियो है। ऊ चाहिँ हिरो बनेर हिँडिरहेछ, ईश्वर पोखरेल पुरा कपाल ठाडो गर्दै हिँडिरहेछ, ईश्वर घिमिरे होइन।
हजुर।
अनि सुशील केसी त्यो डन जस्तो बाइक चलाएर हिँडिरहेछ चितवनमा। यो देखाउनलाई एउटा नाटक र ड्रामा गरेको छ सरकारले। त्यो ड्रामा गर्न बन्द गर। शक्ति कति दिनसम्म टिक्छ? शक्तिको कहिले पनि पूजा गर्नु हुँदैन। शक्ति आज एउटाका हातमा छ, भोलि अर्कोको हातमा रहन्छ। 12 वर्ष अगाडि गरेको हत्याकाण्ड देख्नुभयो,
हो, त्यो देखियो।
आलम आज पक्राउ परेर तपाईँको अब आजीवन कैद के गर्छन्, अदालतले गर्छ भने पछाडि कहाँ जान्छस् मछली तेरै ढडिया मेरै ढडिया भने जस्तै नेपालको कानुन छ, नीति छ, विधान छ।
हो।
विधानभन्दा बाहिर जसले काम गर्छ त्यो कारवाही हुन्छ। र अर्को कुरा तमाम मेरा शुभचिन्तकहरूलाई र मेरो विरोध गर्ने विरोधीहरूलाई पनि भन्छु, नेपालको संविधान उल्लङ्घन गर्यो रे भनेर लेख्छन् क्या, संविधानको धारा पनि लेखिदिनु होला, त्यो सेक्सन हुन्छ नि, ज्ञानेन्द्र शाहीले कुन सेक्सन उल्लङ्घन गर्यो, त्यो हावातालमा त्यत्तिकै लोकतन्त्रको विरोध गर्यो, संविधानको विरोध गर्यो भनेर नाटक र ड्रामा नगर्नु होला। राजावादी भने म राजावादी होइन नि, 11 बुँदे 18 बुँदे गोदावरी घोषणापत्रमा कहीँ राजाको कुरा छ?
घोषणापत्रमा त छैन, तर तपाईँको अगाडि पछाडि चाहिँ राजावादीको एउटा झुन्ड छ।
ए बाबै, राजावादीको झुन्ड त केपी शर्मा ओली सबभन्दा ठुलो राजावादी हो। राजा ज्ञानेन्द्रकै पालामा अर्थात् राजा वीरेन्द्रकै पालामा गृहमन्त्री खाएका होइनन् यिनले, वीरेन्द्रकै पालामा त दरबारको अगाडि गएर दाम चढाएका होइनन्। के मैले माधव नेपाललाई राजावादी भन्ने? दाम चढाएर खुट्टामा पाउ परेको फोटो त माधव नेपालको आएको हो नि।
हो, सबै जनतालाई थाहा छ त्यो।
तपाईँको घोषणापत्र सार्वजनिक कार्यक्रममै 50% भन्दा बढी त राजावादी उपस्थित थिए नि।
ए बाबा, राजावादी सबभन्दा ठुलो राजावादी माधव नेपाल नि, तपाईँ कसलाई राजावादी भन्नुहुन्छ? घोषणापत्रमा के छ त्यो ठुलो? को राजावादी आयो भन्ने कुरा होइन क्या। नेपालका लागि नेपाली भनेको गणतन्त्रवादीदेखि राजावादी सबै अटाएर त नेपालको झन्डाभित्र बसेर काम गर्ने भनेको छ। कुन व्यक्ति कुन वादी थियो भन्ने कुरा सबैभन्दा ठुलो राजावादी त अहिलेको केपी शर्मा ओली हो नि, र प्रचण्ड त सबभन्दा ठुलो राजावादी, किनभने डाक्टर केबी रोकाएल त राजासँग गएर मिटिङ गर्ने मान्छे नै प्रचण्ड हो नि। भने के राजावादी भन्ने हामीले प्रचण्डलाई? के माधव कुमार नेपाललाई राजावादी भन्ने?
राजावादी भनेको तपाईँको कस्तो भन्ने भने अनि अर्को कुरा म एउटा कुरा के गर्न चाहन्छु भने राजावादी यो मुलुकमा राजावादी हुँदैमा आपत्तिको विषय पनि त होइन नि। के राजावादीहरूको यो मुलुक होइन? लोकतन्त्र भनेको के हो? सबै जात धर्म संस्कृति परम्परा मान्ने मान्छेहरू, आफ्ना विचार फरक विचार राख्ने मान्छेहरू बस्ने भने होइन लोकतन्त्रको परिभाषा। भनेको राजावादीहरू कसरी राजालाई मान्छन् भन्ने बित्तिकै तपाईँको यो मुलुकमा बस्नै नपाउने हो र? त्यो गलत धारणा तपाईँहरू क्लियर गर्नु होला। र यो मुलुक म अहिले पनि भन्छु पृथ्वीनारायण शाहले बनाएको, प्रचण्डको बुवाले बनाएको होइन। नेपाल भन्ने देश पृथ्वीनारायण शाहले नै बनाएका हो। यो भनिरहँदाखेरि मैले के भने हामी राष्ट्रपितालाई सम्मान गर्न सक्दैनौँ, यहाँ आएर ठुलो कुरा गर्छौँ। विश्वमा देख्नु भएको छ, अमेरिकामा जर्ज वासिङटनको फोटो राखिन्छ, भारतमा महात्मा गान्धीको फोटो राखिन्छ, चाइना माओ सेतुङको फोटो राखिन्छ, तर नेपालमा पृथ्वीनारायण शाहको फोटो किन राखिँदैन? नेपाल बनाएको ज्ञानेन्द्र शाहीले त होइन, मैले त होइन, नेपाल बनाएको पृथ्वीनारायण शाहले नै हो। उनको अवधारणामा आज हामी नेपाली भएका छौँ।
त्यो त अहिले
यसको मतलब पृथ्वीनारायण शाहलाई मान्ने बित्तिकै राजावादी हुन् भने त्यो चाहिँ गलत भरम, बुझ्नुभयो कि नै? एउटा राष्ट्र विभूतिलाई हामी मान्न सक्दैनौँ, एउटा गौतम बुद्धलाई मान्न सक्दैनौँ, हामी एलम्बरलाई मान्न सक्दैनौँ, अनि हामी ठुलो कुरा गर्छौँ,
तपाईँमाथि सुरक्षा ज्ञानेन्द्रजी, तपाईँमाथि सुरक्षा थ्रेट बढ्नुमा एउटा चाहिँ यो गणतन्त्रवादी हो कि होइन अथवा राजावादी हो कि होइन भन्ने विषय नै मुख्य विषय बन्यो भनेर पनि।
आफ्नो इतिहास नै मेट्ने कुरा गर्छौँ। मलाई गणतन्त्र विरोधी भनेर यही एमालेका नेकपाका कार्यकर्ताले लगाएको आरोप हो त्यो।
हजुर।
मैले आजसम्म पनि।